धेरैको रोजाइमा परेको अनि धेरैले बुन्नुस् न यो पर्सको डिजाइन भनेर मलाई एसएमएस गरेको हजुरहरूको यो पर्सको डिजाइन चाहिँ मैले आजको भिडियोमा सेयर गर्दैछु। मैले चाहिँ यहाँनिर एनएसबी लेखेको छु एक साइडमा, भनेपछि एक साइडमा चाहिँ एमएवाईए माया लेखेको छु। यसमा चाहिँ मैले डिजाइन दिएको हो। त्यसमा चाहिँ तपाईहरुले आफूलाई जुन मनपर्छ त्यही डिजाइन दिएर बुन्न सक्नुहुन्छ। स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। म चाहिँ बुन्न सुरु गर्छु। अब मैले यहाँनिर यस्तो डिजाइनको यस्तो कलरको चाहिँ उल लिएको छु। मैले अलिभिया उल अनि पिङ्क कलर लिएको छु। उन चाहिँ जुन प्रयोग गर्दा पनि हुन्छ। अब कुरुसले बुन्नु पर्नेछ। कुरुस चाहिँ मैले 6 नम्बरे कुरुस नै प्रयोग गर्दैछु। अब यसरी ल्याउने अनि पहिलो नट पहिलो घरलाई चाहिँ बलियो बनाउने, त्यसपछि सरासरी तपाईले 25 चेन बुन्नुपर्ने हुन्छ र 25 चेनको पर्स नै एकदमै उत्तम साइज चाहिँ मलाई लाग्छ र योभन्दा ठुलो पनि बनाउन सक्नुहुन्छ र योभन्दा सानो अझै सानो पनि बनाउन सक्नुहुन्छ। 25 घर लगाउने, त्यसपछि एक चेन छोडेर अर्को घरमा यसरी भरण राखेर सिधै बुनिदिने। अब प्रत्येक बुनाइमा चाहिँ यसरी भरण राख्ने, तर एकैचोटिमा तीनवटा घर देखिन्छ, ती तीनवटा घरलाई एकैचोटि बुन्ने यसरी। अनि यो चाहिँ तपाईले केही लामो नै बनाउनु पर्छ, यसमा चाहिँ पताएर सिलाउनु पर्ने हुन्छ। त्यसैले अब हजुरहरूले चाहिँ एउटै बुनाइ गरेर यसको साइज चाहिँ अलिकति लामो बुन्नुपर्ने हुन्छ। पहिलो रोमा यस्तो देखिन्छ भनेपछि अब यसरी योतिर फर्काउने अनि एक चेन मात्रै तान्ने, त्यसपछि फेरि यसरी भरण राखेर अब यसरी प्रत्येक घरमा बुन्दै जाने। यसमा चाहिँ घर मिस नगर्ने र एउटा घरमा डबल पनि नबुन्ने, जति घर छ त्यति घर बुन्दै जाने। अनि धेरै बुनिसकेपछि कम्तीमा पनि 10 इन्चदेखि माथि बनाइसकेपछि मात्रै यसको डिजाइन बन्ने गर्छ। र अब मैले चाहिँ यसरी नै दुई लाइन बुनेर तपाईलाई देखाइसकेँ। अब प्रत्येक लाइन चाहिँ एक छेउमा आइसकेपछि अहिले जसरी मोडेर बुनियो त्यसै गरी चाहिँ अर्को छेउमा गएर मोडेर चाहिँ बुन्दै जाने र बुन्ने बेला चाहिँ यसरी डबल घर नै ल्याउने। अब यही तरिकाबाट मैले यहाँनिर आफूलाई आवश्यकता पर्ने जति चाहिँ बुनिसकेँ। अब मैले यसरी एक लाइन बुनिसकेपछि चाहिँ यसको बिट बन्द गर्नेछु, त्यसपछि सिलाउनु पर्नेछ। मैले सरासरी यसको छेउसम्म बुनेर आउँछु। अब बुनाइ चाहिँ सुरु गरेदेखि अन्तिमसम्म सेम रहेको छ। म चाहिँ अब अन्तिमसम्म यसको छेउसम्म बुन्दै जान्छु। यसरी अन्तिमसम्म बुनेर आउने र मैले हजुरहरूलाई नाप लिएर पनि देखाउने छु कति इन्च बुने र कति लामो बुनिसकेपछि मैले बन्द गरेँ भनेर। मेरो चाहिँ यति धेरै लामो भएको छ र मैले अब यो फिताले चाहिँ यसको इन्च नाप गर्दैछु र यसमा चाहिँ मेरो 13.5 इन्च रहेको छ र 13.5 इन्चमा बिचमा 1.5 इन्च राखेर छेउछेउमा चाहिँ तपाईले 6-6 इन्च बनाए पनि पुगिहाल्छ। यसरी दुवैपट्टिबाट एक छेउतिर जम्मा गरेर चाहिँ बिचमा तपाईले यसरी बटन लगाउनु पर्ने हुन्छ। अब यसको चारैपट्टि सिलाउनु पर्ने हुन्छ र चारैपट्टि तपाईले बन्द गरेको देख्नुपर्ने हुन्छ यसमा। र यसरी खुम्चाइसकेपछि चाहिँ दुईपट्टि मात्रै सिलाउनु पर्ने हुन्छ र दुईपट्टि चाहिँ आफै खुम्चिएर बनेको हुन्छ। अब अलिकति लामो उन चुडाउने, त्यसपछि सियोमा राखेर अब जुन साइडबाट सिलाउने भाग छ त्यही साइडबाट सिलाउने। मैले चाहिँ उन चुडाएर पनि त्यसको घरमा राखिसकेँ र यसरी नाप्ने बेला तपाईले बराबरी बनाउनु पर्नेछ, एक साइडमा धेरै र एक साइडमा थोरै नबनाउने, बराबरी इन्च लिएर बनाउनु पर्नेछ। यसरी मैले 1 इन्च चाहिँ बिचमा छोडेँ भने छेउछेउमा चाहिँ 3.5 3.5 इन्च चाहिँ मैले बनाएँ। अब यसरी सिलाउनुभन्दा अगाडि तपाईले बटन राखे पनि हुन्छ र सिलाइसकेपछि बटन राखे पनि हुन्छ, तर चाहिँ सिलाउनुभन्दा अगाडि बटन राख्नुभयो भने चाहिँ सजिलो हुन्छ। र यसरी चारैपट्टिबाट तपाईले नाप लिएर यसको ठिक बीच भागमा चाहिँ तपाईले म्याग्नेट बटन राख्नुभयो भने यसमा चेनको आवश्यक पनि पर्दैन। र मैले चाहिँ यसरी नै नाप लिएर दुवैपट्टिबाट म्याग्नेट बटन राखिदिने र यसरी यही घरहरूमा भित्र राखिदिने। त्यसपछि भित्रपट्टिबाट यसलाई यसको नट हुन्छ बन्द गर्ने, त्यसलाई राखेर बन्द गरिदिने। र यसमा तपाईले भित्री राख्न पनि सक्नुहुन्छ र भित्री नराखेर पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले अझ बलियो होस् भनेर चाहिँ कैँचीको सहायताबाट यसलाई अझ यसको नटलाई बलियो बनाएँ। र यसरी बनाउने बेला लगाएर तपाईले एकचोटि फेरि पनि मिल्यो मिलेन भनेर चेक गर्न सक्नुहुन्छ। दुवैपट्टिबाट म्याग्नेट बटन राखियो भने यसमा चाहिँ यो डिजाइनको पर्समा चेनको आवश्यक चाहिँ पर्दैन। अब यसरी मैले दुवैपट्टिको म्याग्नेट बटनलाई बन्द गरिसकेँ र हल्का बलियो बनाउनको लागि कैँचीको सहायताले यसलाई बन्द गरेँ। अब यस्तो देखिन्छ। अब यसरी जुन यो साइडतिर छ त्यसमा चाहिँ सिलाउनु पर्ने हुन्छ, त्यसैले सुल्टोपट्टिबाट नभएर यो उल्टोपट्टिबाट फर्काउने अनि छेउछेउको घरमा सिलाउँदै जाने। र यसरी अब दुवै साइडकोलाई उल्टो साइड बनाएर चाहिँ मैले दुवैपट्टिबाट सिलाएर सकाउँछु। र एक साइडको तपाईले यसरी सिलाएर बन्द गर्नुभयो भने अब अर्को साइडको पनि सेम तरिकाबाट सिलाउनु पर्ने हुन्छ। र यसरी सिलाइयो भने सेम उन पर्यो भने चाहिँ फिनिसिङ पनि सुल्टोपट्टि राम्रै देखिन्छ, त्यस्तो नराम्रो भने देखिँदैन। अब मैले चाहिँ यसलाई यहाँनिर चुडाउँछु, त्यसपछि अर्को साइडको पनि सिलाउने र यो सबै तीन भागमा मैले सिलाएर सकाइसकेँ। र सिलाउने तरिका चाहिँ सेम छ, त्यसैले मैले एक ठाउँको मात्रै सिलाएर तपाईहरुलाई देखाएँ भने तीन ठाउँको चाहिँ मैले तपाईहरुलाई क्यामेरामा देखाएन। र यसरी चाहिँ अब सुल्टोपट्टि फर्काउने यसलाई र यसमा मैले भित्री पनि राख्दैछु, किनकि भित्री राखियो भने म्याग्नेट बटन राखेको नटमा पनि राम्रोसँग सेप हुन्छ। र यसमा चाहिँ एउटा मात्रै पल्ला देखिएको छ भने यसमा भित्रै राखियो भने डबल पल्ला पनि हुन्छ। अहिले चाहिँ यसरी सिङ्गल सिङ्गल पल्ला छ र यत्तिकै पनि युज गर्न सक्नुहुन्छ, एकदमै सजिलो र राम्रो पनि हुन्छ। र मैले चाहिँ यसमा उल्टोपट्टि फर्काउँछु अनि यो माथिल्लो माथिल्लो जुन म्याग्नेट बटनको साइडपट्टि छ त्यो पट्टिभरि मैले भित्री राख्दैछु र भित्री पनि यसरी नाप लिएर बराबरीको नाप ल्याउने, त्यसपछि टुक्रा पारेर सियोले नै सिलाउने हो छेउछेउपट्टिबाट। र जुन खुल्ला भएको हुन्छ त्यो ठाउँबाट चाहिँ नसिलाउने। अब मैले यो कैँचीले आवश्यक अनुसार कपडा छुट्याएर कपडालाई फेरि टुक्रा पारेर कुन कुन साइडमा राख्ने हो त्यही अनुसारको यहाँनिर सिलाउँछु। यसरी एक साइडमा राख्ने र अर्को साइडमा। अब यसैलाई नै डबल बनाउनु पर्नेछ र सिलाउने बेला चाहिँ यसरी दुवैपट्टि र तिनैपट्टिको चाहिँ यसरी बिट फर्काएर चाहिँ तपाईले सिलाउनु पर्नेछ। मैले चाहिँ नाप लिएर यसलाई चुडाउने छु, त्यसपछि चाहिँ यसमा सिलाउनु पर्नेछ यसरी नै। अब यसलाई चुडाउने, बराबरी गरेर काटिसकेपछि सिलाउन पनि सजिलो हुन्छ। र मैले चाहिँ यसरी चुडाएँ। अब दुवैपट्टि सिलाएर यहाँनिर रेडी गरिसकेँ। सिलाउने तरिका चाहिँ यसरी नै मैले सियोले सिलाएँ र यसमा चाहिँ अब पल्ला चाहिँ दुवैपट्टिबाट दुईवटा पल्ला देखा पर्छ र यसरी यो एक पल्ला भयो अनि यो दुई पल्ला। अब यसलाई चाहिँ सुल्टोपट्टिबाट फर्काउनु भयो भने एकदमै राम्रो हुन्छ। र तपाईहरुलाई चाहिँ भित्री हाल्न झन्झट लाग्यो भने भित्री नराख्दा पनि हुन्छ, त्यत्तिकै सिङ्गल गराउँदा पनि राम्रै मानिन्छ। अब चाहिँ म यसलाई यसरी सुल्टोपट्टिबाट फर्काउँछु। यसरी सुल्टोपट्टि बनाइसकेपछि चाहिँ यस्तो देखिन्छ र यसको साइड साइडमा चाहिँ यसरी तपाईले मिलाउन सक्नुहुन्छ। र यसलाई चाहिँ सिम्पल प्रयोग गर्न मन छ भने तपाईले डिजाइन नदिएर केही पनि नबनाएर यत्तिकै प्रयोग गर्न सक्नुहुन्छ। भनेपछि यसमा आफ्नो नामको अल्फाबेटहरू लेख्न चाहनुहुन्छ भने चाहिँ अल्फाबेट लेख्ने तरिका पनि मैले यहाँनिर तपाईहरुलाई सेयर गर्दैछु। र अब मैले चाहिँ जुन पिङ्क उन छ त्यसको अलिकति फरक उन ल्याउने, त्यसपछि सियोको सहायताबाट आफ्नो नामको अल्फाबेट अक्षर चाहिँ त्यहाँनिर तपाईले एड गर्न सक्नुहुन्छ। र यसरी भित्रपट्टि भित्रीलाई नछुने गरेर तपाईले यो पर्सको उनलाई मात्रै यसरी सियोलाई भित्रपट्टि राख्ने अनि यसरी राखिसकेपछि यो गाँठो हुन्छ यसलाई चाहिँ भित्रपट्टिबाट राखिदिने। त्यसपछि तपाईले कुन अल्फाबेट अक्षर लेख्दै हुनुहुन्छ त्यो चाहिँ आफूले चाहिँ आफ्नो दिमागमा ल्याउने। त्यसपछि यहाँनिर चाहिँ नक्सा बनाउनु पर्नेछ त्यही अक्षरको। मैले चाहिँ अहिले एम बनाउँदैछु र कुन लाइनमा बनाउँदा राम्रो देखिन्छ, फिनिसिङ राम्रो आउँछ भनेर चाहिँ आइडिया चाहिँ आफै ल्याउनुपर्छ। र यसरी अक्षर लेख्ने अनि अल्फाबेट एड गर्ने तरिका चाहिँ यस्तै हो। सियोले पनि विभिन्न किसिमका बुट्टाहरू, विभिन्न किसिमका अक्षरहरू लेख्न सकिन्छ। र एउटा अल्फाबेट अक्षर तयार गरिसकेपछि अब कति स्पेस छोड्नु पर्ने हो त्यही अनुसारमा चाहिँ भित्रपट्टिबाट सियोलाई राख्ने अनि भित्री चाहिँ नसिलाउने, यो उनको भागहरू मात्रै सिलाउने। र अब चाहिँ ए बनाउनलाई फेरि त्यस्तै ए को नक्सा दिउने अनि मैले चाहिँ यहाँनिर एम अनि ए अनि वाइए गराउँदैछु एक साइडमा भने एक साइडमा चाहिँ मैले एनएसबी लेख्दैछु। र यसरी चाहिँ तपाईले आफूलाई आवश्यक पर्ने जुनसुकै अक्षर पनि तपाईले यो पर्समा डिजाइन बनाएर दिन सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर मलाई आवश्यक पर्ने सबै अक्षरहरू चाहिँ लेखिसकेँ र तरिका चाहिँ सेम हुन्छ र अक्षर चाहिँ आफ्नो दिमागमा राखेर या त कुनै कपीमा कोरेर चाहिँ त्यही अनुसारको नक्सा चाहिँ सियोले यो पर्सको भागमा बनाउनु पर्नेछ। र एक साइडमा माया भयो भनेपछि एक साइडमा मैले चाहिँ एनएसबी गराउने छु र एनएसबी र माया जसरी मैले यहाँनिर अक्षर गराएँ तरिका सेम हो। र यहाँनिर चाहिँ मेरो पर्स चाहिँ एक साइडमा एनएसबी लेखेर रेडी भइसक्यो भनेपछि अर्को साइडमा चाहिँ एमएवाइए लेखेर रेडी भइसक्यो। यसरी पनि तपाईले सिम्पल तरिकाबाट बुनेको सामानहरूमा पछाडिबाट यस्तै विभिन्न अक्षरहरू अनि बुट्टाहरू बनाएर पनि सामानलाई अझ युनिक अनि अझ चाहिँ यसको लुक्स अनि फिनिसिङमा राम्रो देखाउन सक्नुहुन्छ। आजको भिडियो चाहिँ यति नै, अर्को नयाँ डिजाइन लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बाई बाई।